मलेखु हो।
अब यता धादिङ जाने, यताबाट
पोखरा जाने यतै होइन, सिधै होइन।
टुटेको आशा मेरो टुटेको मन सम्हाल्न खोज्छु म आत्तिन्छु झन्।
पानी पर्यो केटा हो, पानी पर्यो।
मेरो अलिक अगाडि फोन छुट्याएको छ, मलाई लगिदिनुहुन्छ?
मेरो ब्याग छ।
के गर्नुहुन्छ? म समाइदिनु एकछिन, एकैछिन।
कहाँ पुग्ने?
चन्दना होटल भन्ने छ क्या, अलिक अगाडि नै हो।
फोन यो पुल यहाँ रहेछ क्या, यही पुल हो। मैले कहाँ होला कहाँ होला भन्थेँ क्या, यो पुललाई टिकटकतिर देखिरहन्थेँ। यो पो हो त यार रोड भनेको, मक्खन रहेछ त। अब सबै यस्तै छ जस्तो लाग्यो, बवाल रहेछ यार।
खै कसको दोष हो कि लेखिएको यस्तै,
112 13 के एनएस हो कि के स्कुटर? ओ भाइ साहब, स्कुटर त उहाँ पुऱ्याइदिएछ। Hello beautiful people, welcome back to my channel RG Rider Vlogs है। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। देख्न सक्नुहुन्छ म मेरो घरमै छु, बाइक साइक रेडी छ। अनि आजको राइड यस्तो छ है। आज सामानहरू प्याक गरेँ, सामान लुगाहरू चेन्ज गर्ने पनि बोकेको छु। दुईवटा झोला भएको थियो, झ्याउ भएर एउटै झोलामा प्याक गरेँ मैले है। यस्तो छ, बाइकहरू रेडी छ, गर्ने रहेछु। अनि आजको राइड मेरो पोखरा हुनेछ है। अब कति टाइम लाग्छ हो, 7-8 घन्टा देखाइछ म्यापमा पनि। मलाई पनि थाहा छैन, पोखरामा अहिलेसम्म गएको छैन, फर्स्ट टाइम जान लागेको है। त्यही हो, रेडी भइरहेको छु। अब निस्किनु पर्ने हुन्छ, लगभग 7 बज्न लाग्यो होला। त्यही हो है त, बाँकी कुरा भने मोटो भ्लगमा गरौँला, चिल गर्दै जानुपर्ने हुन्छ है त। ल सो अलराइट गाइज, म चाहिँ घरबाट निस्किएँ है।
ल
बाइकमा तेल छैन, म यहाँ गएर पम्पमा गएर तेल हाल्छु पहिला, अनि पानी कुद्नुपर्ने हुन्छ है। त्यही हो, ऱ्याङकोटहरू लगाएको छु मैले है। पानी पर्ला, रातभरि नि पानी परेछ, बाटो पुरै हिलो होला, खुट्टामा नि पुरै यो जुत्ता सुत्ता सेभ गर्ने यो ऱ्याङकोट सबै लगाएको छु। मुनिदेखि सबै ऱ्याङकोटै लगाएको छु कि मैले, भित्र लुगा लगाएको छ अनि बाहिरबाट ऱ्याङकोट पनि लगाइदिएको हो कि। अब उताको बाटो अब त्यस्तै हो, हिलो धुलो त्यस्तै नै हो। अनि त्यही भएर ऱ्याङकोट स्याङकोट पहिल्यै लगाएर सेभ गरेपछि आफूलाई नै आनन्द भयो नि त होइन। के छ र? Hello sir, hello hello, good morning. आज पोखरासम्म। हजुर, तेल चाहिँ मलाई यहीँ हाल्नु मन लाग्छ क्या, त्यही भएर यतै आइदिएँ। हजुर, 2000को हालिदिनु न। त्यो तेल हाल्यो, 2000को तेल हालिदिएँ। सर्भिसिङ ठ्याक्कै हिजो सर्भिसिङ बाइकमा पनि ठ्याक्कै हिजो सर्भिसिङ गरे हो, जेरो छ। अब सर्भिसिङ गरेर कति गुड्छ, पोखरा गएर आउँदा कति गुड्छ हेरौँ। पुरै सेपमा आएको छ है, जे भए पनि पानी सानी पऱ्यो भने पनि मतलब छैन, चिलमा जाने हो। आज लामो राइड है, लामो भने कति लामो भने 235 किलोमिटर हो। 235 किलोमिटर देखाउँदो रहेछ घरबाट, यहाँ पाँचखालबाट पोखरा, काठमाडौँबाट 200 किलोमिटर होइन, 200 200 435 60 70, 470 किलोमिटर गुड्छ। आउजाउ गरेर भनेपछि यताउता गर्दाखेरि त्यही हो 500-600 किलोमिटर गुड्छ मेरो बाइक। धुलिखेल आइपुगेँ। त्यो मुनिको हिलोमा भिडियो सिडियो गरिनँ, किनकि भिडियो धेरै लामो हुन्छ, किनकि उहाँ पोखरा पुग्नुसम्म है बाटो लामो छ, अनि त्यही भएर धेरै भिडियो बनाउँदिनँ, ठिक्क ठिक्क बनाउँछु चाहिने मात्रै होइन। त्यही हो। यो चाहिँ अहिले धुलिखेलबाट माथि आएँ, धुलिखेल माथि चाहिँ यस्तो बवाल पिच गरिसकेको छ है। पिच गर्दैछ, राम्रै छ भनौँ न। पहिला कस्तो गाडुङ गुडुङ कस्तो थियो बाटो बिग्रेर, अहिले चाहिँ भने यत्तिको पिच गरेर चाहिँ एकदम दामी छ है, बवाल। अनि आज म सोलो राइड है भन्न बिर्सेछ, आज मसँग कोही पनि छैन साथमा, म एक्लै नै हो है। सामान बान्यो हिँड्यो, पोखरा जाने पनि एक्लै नै हो। त्यही हो, सबै एक्लै नै हो कि आज म कोही पनि छैन मसँग साथी, एक्लै नै हो, चिलमा हो। लगभग म 2 दिन 3 दिन पोखरामै बस्छु होला, अनि फर्किन्छु है। हेरौँ के कस्तो हुन्छ। त्यसो चाहिँ भने कोटेश्वरमा जाममा बस्नु परेन है, नत्र यहाँ कोटेश्वरमा आएपछि यहाँ जडीबुटीमा जाम बस्नु पर्थ्यो है।
आज चाहिँ जाममा बस्नु परेन है कोटेश्वरमा, नत्र जहिले भने जहिले जाममा बस्नु पर्थ्यो क्या। हे के को चेकिङ हो यो? मैले केही खाएको छैन यार, पानी पनि मुखमा हालेको छैन, यत्तिकै हिँडेको, खाली पेटमै हिँडिदिएको। अब म 100 किलोमिटर पार गरेपछि मात्रै खाना खान्छु है। भोक चाहिँ लाग्ला लाग्ला जस्तो भइरहेछ। कति गुड्यो? 41 किलोमिटर गुड्यो। 100 किलोमिटर पार गरेपछि अनि खाना खान्छु म। वाउ, कस्तो दामी देखाएको क्या यो बाटो, बवाल, पुरै खाली छ है, दामी देखिरहेछ। सातो बाटोको भाइरल फुल है त यो। यहाँ यति धेरै मान्छे हुन्छ कि, यति धेरै मान्छे हुन्छ कि अहिले बिहान भएर रहेछ मान्छेहरू त्यति छैन होइन। यति धेरै मान्छे हुन्छ कि यहाँ फोटो खिच्ने, टिकटक सिकटक बनाउने यहाँ है, वाइल हुन्छ कि यो बाटो पुरै भरिन्छ क्या मान्छे, वाइल हुन्छ। यो एकदम भाइरल फुल हो नि त, यो भाइरल भएको छ यो फुल। तर अहिले चाहिँ मान्छे रहन्छ यार, बिहान भएर हो, 8 बज्यो होला है, कति बज्यो, 8 8:30 भयो होला। यस्तो मान्छे छैन तर अहिले चाहिँ। ए कस्तरी लडेको त यो मान्छे, डेन्जर लड्यो यार त्यो मान्छे, टाइट। अहिले चाहिँ म ठ्याक्कै कलङ्की आइपुगेँ है। अनि अलि अगाडिबाट जाने बाटो छ, राम्रो बाटो छ भन्थ्यो, अलि छोटो नि हुन्छ भन्थ्यो। अब अगाडि मलाई थाहा छैन बाटो है, घुम्या घुम्या भइहाल्छ होस्, यतैबाट गइन्छु म कलङ्कीबाटै, यहीँबाट छिरिदिन्छु। जहाँ पनि रोड बनाउनु लागेको छ अहिले, जहाँ पनि के जहाँ पनि रोडको लागि सबतिर बाटो भट्काउने खन्ने बनाउनु भएको छ। यहाँ पनि पिच गरिरहेको रहेछ है। यो पिच पनि अलि राम्रो थिएन, ग्यान्डाङ ग्यान्डाङ थियो, बिग्रिएको थियो, सब भत्काएर नयाँ पिच बनाएको छ है। दामी, सबतिर विकास हुँदैछ दामी तरिकाले है। लास्ट मजा आइरहेछ यार, तर आज एक्लै हिँडिरहेको छु नि त, कसैको मतलब छैन होइन, चिलमा आफ्नै तालले लास्ट बवाल भइरहेछ, बवाल रमाइलो लागिरहेछ मलाई चाहिँ। एक्लै नै ठिक लाग्छ हौ आजकल त। के छ र, नागढुङ्गाको चेकिङ कटियो है त। अब यहाँ नागढुङ्गाबाट तलतिर झर्न थालेपछि चाहिँ बाटो त्यस्तै हो, गान्डङ गुन्डुङ गान्डङ नुन्नुङ के के हो के के हो है त। प्रहरी मेरो साथी रे, पुलिस my friend भन्दैछु। बाटो यस्तै हो यहाँ, लान्डङ लुन्डुङ तान्डङ तुन्डुङ भनेकै बाटोमा त यस्तो गाडीहरू त जाम छ त नि, यस्तो पुरै। यसरी जाममा बस्नु परेपछि त के काम लाग्यो र है, के को जाम हो? ओ my God, हेर हिलो, बाफ्रे बाफ्रे। पोखरासम्म पुग्दा त मेरो हालत त के हुन्छ होला है हिलोले त, बाफ्रे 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 बाफ्रे, डेन्जर डेन्जर हिलो। खुट्टा चाहिँ माथि गरौँ है, जुत्ताको लागि यो लाएर आयो, ऱ्याङकोट स्याङकोट ऱ्याङकोट अनि यो जुत्ताको लागि यो सेफ्टी यो लाएर आएको एकदम ठिक गरेछु मैले, नत्र त बाइक र मान्छे एउटै हुन्थ्यो नचिन्ने। पोखरा पुग्न्जेलसम्म त टाइट हिलो चाहिँ यस्तो छ बवाल खालको है, डेन्जर हिलो रहेछ, ठिकै छ। नागढुङ्गा सुरुङ खनेको ठाउँमा आइपुगेँ है यहाँ। ए उ यहाँ हो मेन सुरुङ होइन, नागढुङ्गा यो सुरुङ खनेको ठाउँ के भन्छ यो सुरुङ मार्ग, यहाँ आइपुगेँ। खै त्यहाँ माथिबाट त यहाँ कस्तो दामी पिच देखिरहेको थियो त, कहाँ हो? यही बाटो हो कि उता हो? माथिबाट हेर्दा कस्तो खतरा पिच देखाएको थियो, यही हो, यही रहेछ। ए उ यता जाने बाटो चाहिँ रहेछ। ए म त कस्तो खतरा पिच गरेर रहेछ, कहाँको बाटो हो भने त त्यो उता जाने बाटो पो रहेछ। टाइट, म त यताको बाटो बनाएछ है क्या हो, पिच गरेछ है क्या हो भनेको त उता जाने बाटो पो रहेछ त्यो त। चाहिँ डेन्जर आउँदो रहेछ है, एकदम विचार गरेर हिँड्नुपर्छ यो बाटो हिँड्दा चाहिँ। एकदम ठुलो ठुलो गाडीहरू है, ठुल्ठुलो गाडीहरू एकदम पेलेर आउने क्या, एकदम विचार गरेर आउनुपर्छ है। कोही आउँदै हुनुहुन्छ भने एकदम विचार पुऱ्याएर आउनु होला यो बाटो। यस्तै छ है, गाडीहरू एकदम प्याक आउँदो रहेछ। टन टन टारा, के छ केटा हो, के छ के छ? कति बज्यो? 9:30 त्यस्तै भइसकेछ। 9:30 चान्चुन भएछ।
खै कति किलोमिटर गुड्यो? 83 किलोमिटर गुडेछ, लगभग 100 चान्चुन 100 त्यस्तै गुडेपछि कतै रेस्ट गर्छु। खाना पनि खानुपर्ने हुन्छ मैले है, भोक लाग्ला लाग्ला जस्तो भइरहेछ। 100 किलोमिटर चान्चुन गुडोस् अनि कतै बसेर खाना खानुपर्छ यार, भोकै हिँड्नु त हुँदैन। के हो हिलो, दबिन्छ कि के हो हिलोमा? ओइ माकुरी, आमा पुरै डुब्यो यार, टाइट डेन्जर खाल्टो रहेछ नि त, अनि लम्बै छिटो त अनि खाल्टोमा त। आमामा। हजुर यो कुन ठाउँ हो? मलेखु हो।
अब यता धादिङ जाने, यताबाट
पोखरा जाने यतै होइन, सिधै होइन? हस्। ल केटा हो, म चाहिँ अहिले मलेखु आइपुगेँ। मलेखु धादिङ माछा बजार है। लास्ट गर्मी भएर यहाँ मुख धोइरहेको है। अब यहाँ खाना खानुपर्ने हुन्छ, खाना खान्छौँ अनि निस्किन्छौँ है। बाइक लास्ट फोहोर भइरहेछ। धन्न मैले रेनकोट लाएर आएँ होइन, रेनकोट नलाएको भए खत्रै हिलो चाहिँ खत्रै हुन्थ्यो। मेरो खुट्टाको हालत यस्तो छ। ज्याकेट खोलेर आएर चाहिँ पुरै सेतामै भइरहेछ है ज्याकेट, हिलोले हिलो धुलोले बाइकको हालत यस्तो छ। आमा डेन्जर हिलो भइरहेछ क्या, तर क्यामेरामा कस्तो नदेखिने क्या त्यस्तो हिलो है। मलेखु माछा बजार चाहिँ है त्यस्तो छ। त्यही नै अब यहाँ खानासाना खान्छौँ, खाना खाएर निस्किहाल्नुपर्छ। 100 किलोमिटरमा रोकेर खाना खान्छु भने म लगभग 118 कि 20 किलोमिटर आइसकेँ है। 235 किलोमिटर छ भने चाहिँ अझ बाँकी छ, 100 किलोमिटर अझ बाँकी छ।
टुटेको आशा मेरो टुटेको मन सम्हाल्न खोज्छु म।
पर्ने हुन्छ है हामीले।
सुन्दिने कसले आँखाको आँसु।
ल केटा हो, अब निस्केको, एकछिन रेस्ट गरेको आधी घन्टा जति। पानी पो छिटायो यार, पानी सुरु भयो यार, पानी छिटायो पानी छिटायो, पानी सुरु भयो। अरे गर्मीमा त बरु पानी परेकै ठिक छ यार। ल अब म निस्किनु पर्ने हुन्छ है। मलेखु बजार, मलेखु माछा बजार चाहिँ है। ल केटा खाना खाइयो, भोकले कस्तो भइरहेको थियो, खाना खाइयो, आधी घन्टा जति रेस्ट गरेँ अनि निस्केको। वाउ बवाल शीतल छ है, बाइकमा हिँडेपछि चाहिँ शीतल हुन्छ, जहाँ रोकेर बस्यो त्यहीँ गर्मी हुन्छ क्या, यस्तो बेसी गर्मी भइदिन्छ कि कुरै छोडौँ। पुरै धुम्म भयो है, पानी पर्ला जस्तो लाग्यो, अब चाहिँ नपर्दै नि हुन्थ्यो, यत्तिकै शीतल यत्तिकै शीतल मात्र भइदियो हुन्थ्यो। पानी पर्ला जस्तो यार, पुरै धुम्म छ त यतातिर चाहिँ। बाटो चाहिँ यस्तै रहेछ है, काहीँ पिच काहीँ अफरोड, यस्तै नै हो। आज धेरै पछि लङ राइड अनि सोलो राइड आएँ म। लङ राइड त गएको थियो, धेरै पछि यसरी एक्लै क्या, एक्लै सोलो राइड धेरै पछि हिँडेको आज म। बवाल रमाइलो भइरहेछ, रमाइलो लागिरहेछ। त्यही पनि पानी छिट्टायो, पानी पर्यो कडा हो, पानी पर्यो, अब बिजोक होला जस्तो छ। Wow nice. पानी त यता अगाडिबाटै आएको जस्तो छ। पानी पर्यो कडा हो। रेनकोट त लगाएको छु मैले, केही छैन। ओइ हेर्न यसले पासिङ हानेको। कडा अघि पानी परेर एकैछिनमा कत्रो ठुलो वाराङ ऱ्याङ पानी आइरहेको थियो है। अनि अहिले चाहिँ फेरि पानी सानी हरायो। अनि अहिले पानी आएको थियो, अनि मैले गोप्रोमा प्लास्टिक लगाइदिएँ, छोपिदिएको भिडियो नगर्ने भनेर। मलाई भनेको हौ।
अलि अगाडि फोन छुट्याएको छ, मलाई लगिदिनुहुन्छ?
मेरो ब्याग छ,
के गर्नुहुन्छ? म समाइदिन्छु एकछिन, एकैछिन।
कहाँ पुग्ने?
चन्दना होटल भन्ने छ क्या, अलिक अगाडि नै हो।
फोन छुटेको ब्याग छ, ब्याग समाइदिनुहुन्छ?
हजुर, फोन हुन्छ, म समाउँछु।
हस्। हेलो हजुर, ल यो बिचमा समाइदिनु है त। म यो कुन ठाउँ हो?
यो कुरिन्टार होला।
कोलिन टावर होला अरे। यहाँ दाजु पोखराबाट आएको रे, अनि त्यहाँ बिचमा खाना खाने ठाउँमा रोकेको थियो अरे, फोन चार्जमा छोडेको थियो अरे, त्यहीँ छोड्नु भयो अरे फोन चाहिँ। अनि हेल्प माग्नुभयो, त्यही भएर मैले अनि उहाँलाई पछाडि राखेर लिएर गइदिएको है, कहाँनिर हो उहाँसँग छोडिदिन्छु। ओहो के हो यो गाडीले कस्तो धफालेको, टाइट the view यार, बबाल यार, बबाल बबाल, नाइस, बबाल भ्यू देखिरहेछ है, कस्तो मजाको। अहिले चाहिँ ठिक्क भयो क्या, घाम पनि धेरै लागेको छैन, अलिअलि मात्रै ठिक ठिकै भइरहेछ। यहीँ छोड्नु भयो?
धेरै धेरै धन्यवाद।
ए
साँच्चै अप्ठ्यारो परिरहेको थियो है।
केमा अघि बसमा जानुभएको थियो?
अँ, बसमा।
ए हस्,
यो ब्याग। हजुर भ्लगर हो कि क्या हो?
हजुर
युट्युब च्यानल छ?
हजुर हजुर नै आइरहनु भएको छ, हजुर नै आइरहनु भएको छ।
हो र?
मेरो आरजी राइडर छ, हेर्नु न, RG rider.
आदि राइडर?
ए
आरजी दाइको म सब्सक्राइब गर्छु।
हुन्छ, सब्सक्राइब गर्नु, हजुर नै आउनु भएको छ, हेर्नु न।
अर्को फोन चाहिँ त्यहाँतिर छ, एउटा फोन
पोखरा अब कति टाइम लाग्ला यहाँबाट?
पोखरा त टन्नै लाग्छ खोइ। बसमा आउँदाखेरि चाहिँ अलिक टन्नै लाग्यो। हामी 6 बजे हिँडेको थियौँ।
हो म नि फर्स्ट टाइम आएको हो, हेर्नु न।
त्यस्तो माछापुच्छ्रे त देखिरहेको थिएन, एकदम धमिलो थियो।
ए
3 दिन जति बस्यौँ, 3 दिन पुरा माछापुच्छ्रे नदेखिकनै फर्क्यौँ हामी।
ए म नि 3-4 दिन बस्ने भनेर आएको, फर्स्ट टाइम हो क्या म नि फेरि।
ल ल ल, है।
ए हस् त ल, ए हस्। मोबाइल छुट्नु भएछ, परे बेला यसो हेल्प गरिदिनु पऱ्यो नि होइन, अब अरू त के नै गर्न सकिन्छ र हामीले। पकडा अहिले चाहिँ मनोकामना है, ठ्याक्कै मनोकामना आइपुग्यो। मनोकामना चाहिँ ऊ माथि डाँडामा हो है, यो चाहिँ तल बजार हो, यता यहाँ कता केबुल कार छ, केबुल कार चढेर जान्छ मनोकामना। माथि डाँडा हो, ठ्याक्कै यहीँ होला है मनोकामना आउँदाखेरि चाहिँ फर्स्टमा चाहिँ यहीँ झर्ने हो, यहाँबाट चाहिँ केबुल कार चढेर जानुपर्ने हुन्छ। मनोकामना आइपुग्यो ठ्याक्कै 151 किलोमिटर, ल 150 किलोमिटर रहेछ मनोकामना मन्दिर हाम्रो पाँचखालबाट भनौँ न 151 किलोमिटर है, 150 भनौँ न, ल 150 किलोमिटर आइपुग्यो है म अहिले। गोर्खा, बागलुङ, नारायणटार के के रहेछ ल, यहाँ बोर्ड रहेछ है, ठ्याक्क यहाँबाट प्रवेश गरेँ म। गोर्खा जिल्ला पर्दो रहेछ है यो, त्यहाँ लेखेको रहेछ। वा त्रिशुली नदी, ए यो पुल यहाँ पो हो। ठ्याप म उयो यो पुल यहाँ रहेछ यार, मैले यो पुल कहाँ होला कहाँ होला भनेर सोच्थेँ क्या। छ्या कति कराउँछ यो म्याप। यो पुल यहाँ पो रहेछ है, मैले यो पुल कहाँ होला कहाँ होला भन्थेँ, यो पुल यहाँ रहेछ क्या। यही पुल होइन हो त, यही पुल हो। मैले कहाँ होला कहाँ होला भन्थेँ क्या यो पुललाई, टिकटकतिर देखिरहन्थेँ, यहाँ रहेछ यार यो पुल। टाइट। ल केटा एकछिन बस्ने है, लास्ट गरिम भयो यार। बबाल नाइस।
खै कसको दोष हो कि लेखिएको यस्तै, भन तिम्रो कि मेरो दोष हो।
ल सो राइट गाइज, म चाहिँ अहिले यहाँ कहाँ आइपुगेँ भनौँ, अब मनोकामना कटेर यता आइपुगेँ। यो पुल चाहिँ यहाँ रहेछ है, यो पुल मैले टिकटकतिर देखिरहेको हुन्थेँ क्या, अनि कहाँ होला यो पुल कहाँ होला भनेर सोच्थेँ, यहाँ रहेछ है, मलाई थाहा थिएन। यस्तो रहेछ, एकदम बवाल भइरहेछ। एक्लै छु चिलमा है, रेनकोट लगाइरहेको छु, पुरै हालत खराब भइरहेछ मेरो है। खुट्टा पनि यस्तो छ पुरै पुरै यति धेरै हिलो, अघि फेरि एकैछिनमा पानी परेर गराङ ऱ्याङ, अनि अहिले घाम चर्किरहेछ, बिहा सामानहरू जस्तो प्याक छ है।
त्यही नै अब यहाँबाट निस्किनुपर्ने हुन्छ। यहाँ पुल ठ्याक्क देख्यो, अनि यो पुल टिकटकतिर देखिरहेको थियो नि, त्यो यसो एकचोटि छिरिदिउँ न भनेर ठ्याक्क छिरेको है त। ल यहाँबाट निस्क्यो है, लास्ट गरी भइरहेको छ अब। ल केटा हो, फाइनली यो पुललाई नि भेटियो। कहाँ रहेछ भने यहाँ रहेछ, त्रिशुली नदी खोला। अस्ति नै हाम्रो हिस्ट्री राईको भ्लगमा त्रिशुलीमा बस खसेको थियो नि, यही त्रिशुली नदी यही होला सायद। यही त हो नि त्रिशुली नदी भनेपछि यही त हो नि। कहाँ आएको कहाँ आएको जस्तो फिल भयो यार। एकल काटे एक्लै बनेर आएको छु एकदम चिलमा। Wow nice. अहिले चाहिँ बवाल रोड आयो है, हे बवाल खालको रोड आयो अहिले चाहिँ, दामी। कुदाइदिउँ न है, कति बिस्तारै हिँड्नु, अलिक कुदाउँ ल। बाटो कस्तो छ? ए बवाल छ ल, कुदाइदिउँ। कति बिस्तारै हिँड्नु त है, कुदाइदियो। फेरि स्पिड चेकिङ सेकिङ होला नि यतातिर, फेरि केही थाहा छैन, कुदाउनु चाहिँ कुदाइदिए। 106। कस्तो बवाल हो क्या रोड, दामी रहेछ रोड यता। स्पिड चेकिङ सेकिङ त हुँदैन नि यतातिर। बाइकै कुद्दैन यार, अलि दौडिन यार। यो पो हो त यार रोड भनेको, मक्खन रहेछ त। अब सबै यस्तै छ जस्तो लाग्यो, बवाल रहेछ यार। यस्तो रोड भएपछि चाहिँ कुदाउनु मजा आउँछ क्या। 112 13। यतातिर चाहिँ उल्टो सुल्टो जताबाट हिँड्ने नि हुने रहेछ है। अब हाम्रो लेन उता भयो नि त, उतापट्टि नि अब यो दुई साइडमा, अब यताबाट आउनु र यताबाट यही लेनमा हिँडिँदो रहेछ। दुईवटा हाइवे उता, अब यताको उताबाट नि आउँदो रहेछ, यताको उताको यताबाट नि आउँदो रहेछ। हामी उल्टो हिँड्दा उताकोबाट उता हिँड्नुपर्ने, यताबाट आइरहेको छौँ। ए मतलब नहुने रहेछ यता चाहिँ, जताबाट हिँड्ने नि पाइयो। के भयो एक्सिडेन्ट? एक्सिडेन्ट भयो, एक्सिडेन्ट। के एनएस हो कि के? स्कुटर। ओ भाइ साहब, उहाँ छेउमा पुऱ्याइदिएछ त। लमा स्कुटर त उहाँ पुऱ्याइदिएछ। डेन्जर एक्सिडेन्ट भएछ है। केले? कारले हानेछ, कारले। टाइट उहाँ पुगेछ, उहाँको स्कुटी नाली कटेर उहाँ पुगेछ। अनि सो अलराइट गाइज, म चाहिँ अहिले आइपुगेँ है। कहाँ आइपुगेँ भने पोखरा। अब यहाँबाट लगभग मात्र 10 किलोमिटर बाँकी छ है। अनि बाइक लास्टै फोहोर भएको थियो, मेरो सामानहरू आएको छ, लुगाहरू चेन्ज गरेको है। यस्तो धुलो भइरहेको छ। अनि यहाँबाट उता फेरि अब ऊ छैन अरे, अपरोड छैन अरे, अनि पिचै पिच रहेछ। बाइक यहाँ वासिङ हुँदैछ है। यहाँ अगाडि वर्कसप हो, अनि यहाँ वासिङ गरिरहेछ, वासिङ सासिङ भइरहेछ है। बाइक लास्टै फोहोर भइरहेको थियो, अब यो बाइक वास गरिरहेछ। अब लुगा रेनकोटहरू पनि खोलिदिएँ, फेरि पानी पर्ला जस्तो भइरहेछ है। गएर बस्नुपर्ने हुन्छ अब कतै है, हेरौँ के हुन्छ। पानी नपर्दै हुन्थ्यो यार एकछिन। त्यही 10 किलोमिटर रहेछ। अब फटाफट वास सास गरेर अब फटाफट निस्किनु पर्ने हुन्छ है त। केटा पानी पर्ला जस्तो भइरहेछ, म जानुपर्ने यता हो, अघि आएको यताबाट। यहाँ वर्कसपमा बाइक वास गरेँ, लुगा चेन्ज गरेँ, लास्टै फोहोर भयो। अनि फेरि पानी पर्ला जस्तो छ, बेकार साटेछ। अब चल्यो, जम्मा 8 किलोमिटर रहेछ, 8 किलोमिटर अगाडि पोखरा गएर होटलमा गएर बस्छु यार। लास्ट थकित भयो। 2-3 दिन म यतै हुन्छु, भोलितिर घुमाउला। लास्ट भइरहेछ यार, कस्तो गाह्रो भइरहेछ। अनि अर्को कुरा केटा हो, मेरो पैसा हराएछ यार। अहिले अब बाइक वास गऱ्यो, मैले अघि ऱ्याङकोटमा त्यो ऱ्याङकोटको बगलमा राखेको थिएँ, बिचमा त्यो मोबाइल झिक्ने यताउता गरिरहेको थियो, त्यो सँगै थियो। बाटोमा केही किन्नुपर्छ अहिले यहीँ होस् भनेर त्यत्तिकै राखेको थिएँ पैसा, 11,000 कि 12,000 पाइन्थ्यो क्यासमासँग। यहाँ अहिले दिनु पऱ्यो, यहाँ वास गर्ने ठाउँमा दिनलाई यसो पैसा हेर्छु त पैसै रहन्छ यार, ठ्याट। अनि क्युआर गरिदिएको, अनि कस्तो झ्याउ गरायो, पैसा कहाँ खसेछ खसेछ भनेर ठ्याट दिमाग खराब। पृथ्वी चोक भनेर चाहिँ यही रहेछ है, पृथ्वीनारायण शाह है क्या। ए फर्स्ट टाइम पोखरामा छिरियो है, फाइनली पोखरामा छिरियो केटा हो। ल सो अलराइट गाइज, म चाहिँ अहिले आइसकेँ है, यहाँ होटलमा आएँ, होटलमा बसेको, अब कोही छैन, एक्लै छु है। अनि यस्तो छ, देख्न सक्नुहुन्छ, बाइकहरू बाहिर राखेको छ त्यहाँ, म चाहिँ भित्र छु है, देख्न सक्नुहुन्छ। कहाँभित्र आएर बसिरहेको छु क्या म, बाहिर मैले कुनै भेटेन, मतलब पसल होटेल हेरेको कहीँ भेटेन, त्यहाँ यसो हेरेँ, त्यहाँबाट छिरेको कुन्नामा रहेछ है, बाइक हेरेको छु। अहिले पखालेको फेरि त्यहाँ हिलो भएर रहेछ, थोरै हिलो भएको छ, त्यही नै पानी पर्ला जस्तो है फेरि। ल त्यही नै अब भोलिको भ्लगमा भेटौँला, अर्को पार्टमा भेटौँला। यो भ्लगलाई यहीँ त इन्ड गरिदिन्छु ल, किनकि लास्ट थकाइ लागिरहेछ। अब कहीँ जाउँ भने पनि ज्यान गलिरहेछ कि मेरो, बिहानदेखि बाइक चलाएको चलाइ, अनि त्यही भएर ज्यान लास्ट गरिरहेछ। त्यही होला, नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु है, पुरानो हुन्छ लाइक साइक कमेन्ट सेमेन्ट के के हान्नु पनि ड्याङ्नु हान्नु, त्यही नै हो है त। बाँकी कुरा भने अर्को भ्लगतिर भेटौँला ल।